बालेनले छोड्ला त? छोड्दैन नि। आँटी भए हिम्मत भएर त प्रधानमन्त्री बनेर देखाइदियो। आज त कुनै मधेसीमा त दम थिएन। जेल हाल्छ भन्ने डरले देउपाको श्रीमान श्रीमती भाग्या भाग्यै छन्। सक्दैनन् क्या हो भनेर के सोधेको हो? पछारिसक्यो, 2/3 मत ल्याइसक्यो, आफू प्रधानमन्त्री बनिसक्यो। न राजनीतिको र थाहा थियो न केही थाहा थियो। यस्ता मान्छेहरूले सरकार बनाइसक्यो। बालेनले प्रधानमन्त्री भएर देखाइदियो, न राजनीतिको र थाहा थियो, भर्खर मेयर भएको थियो। बालेनको बेसरी विरोध नगरे भएदेखि त्यस्तो हुने थिएन।
ए बालेनको विरोध गरेर लखेटे हुन् तिनलाई?
हो हो, भन्नु पायो भनेर फेरि त्यो भनेको भनेकै संसदमा नि यत्रो यत्रो साइनबोर्ड लिएर उठेर बसिरहने, यो सबै कुरो गर्नु संसदमा गर्ने कुरो संसदमा गर्नुपर्छ, बाहिर गर्ने कुरो बाहिर गर्नुपर्छ बाबु।
हो र आमा? यो जरुरी छैन
संसदमा साइनबोर्ड लिएर बस्ने होइन नि, त्यो साइनबोर्ड लिएर बस्ने ठाउँ होइन। संसदमा त विचार दिने ठाउँ हो, विचारको आदान प्रदान गर्ने ठाउँ हो। प्रधानमन्त्री बन्छु भनेर सुशीला कार्की बन्नुभन्दा पहिले नै आँखा उफ्रेर
रोइ कराई गरेर।
खैर रुएका राई त होइन, म प्रधानमन्त्री बन्नुपर्छ भनेर चाहिँ आउनु भएको उहाँ जो
अनि जनताले नपत्याएपछि अहिले यस्तो भएका हुन् कि बा?
हो। उहाँलाई अहिले भुतुकै भएका छन्, बालेन चाहिँ प्रधानमन्त्री हुने म चाहिँ नहुने भनेर।
आरिसले भित्रभित्रै जले डाले आरिसले।
त्यसले आफूलाई पनि खान्छ अर्कालाई पनि खान्छ।
केले आमा, रिसले कि आरिसले?
आरिसले बालेन सरकारलाई आशीर्वाद त दिइरहेको छु, अझै पनि राम्रो काम गरेर सबैको वाह वाह लिउन् भन्ने शुभकामना छ। 1 करोड पैसा ठ्याममा ब्याङ्कमा राखेर काम चलाइरहेको छु। तला पनि थपे 2 तला। राम्रो आत्मा राख्यो भनेदेखि सबै पुग्छ बाबु। बालेनै आयो, मेयरै आयो, डोजर लायो, ए ठिकै। आफू सक्दिनँ, नसक्ने बेलामा सम्हालिदियो, राम्रै भयो। विद्यार्थीलाई राजनीति गर्न दिएको छैन, जो दुई चारजना त्यहाँ विरोध गर्न गएको थिए समातेर क्रापक्रुप पालेर हालेर लिएर गए। यस्तै यस्तै कुराहरू आउँदैछन्। कसैले तपाईँलाई माया गरेर दिन्छ भने त्यो धेर हुन्छ र? उहाँ कथावाचक, उहाँदेखि रिझिएर कसैले सहयोग गर्छ भने त्यसै त्यसलाई सहयोग गर्यो हामीलाई गरेन भनेर रिसाएर हुन्छ? ती भन्ने मान्छे गलत हुन्।
तिनलाई त समातेर नि त कराप्चा बनाएर हिजो आमा।
अर्काले दिएको कुरो उसले हात थाप्यो बिचरा, अब उसलाई दियो भनेर आफूलाई चाहिँ दिएन, उसलाई चाहिँ दियो भनेर रिसाएर हुन्छ?
प्रहरीले ठिक गर्यो त्यसो भने समातेर थुनेर।
थुनेको ठिक गर्यो। अर्कालाई तपाईँको भाग्यले तपाईँलाई दिएको कुरोमा ती दुईजनाले रिसाएर हुन्छ? अहिलेको सरकारकोले राम्रै काम गर्नु खोजेको छ भनेर र जस्तो विद्यार्थीहरूको सङ्गठनबाट राजनीति हटाउने, कर्मचारीको सङ्गठनबाट राजनीति हटाउने, विश्वविद्यालय चल्नै दिएको थिएन बाबु उहाँ, अब त चल्ने भयो नि। यस कारणले बिस्तारै बिस्तारै काम राम्रै गर्दै जालान्।
तर मान्छे त सबै आफैलाई आगो खनाउनु लाग्यो जनता त भन्छ नि त
आफै आगो खनाउँछन् भने खनाउनु दिनुहोस् न, अब धेरै मान्छे भएर खानै पुगेको छैन।
यहाँ। त्यो त सरकारले गर्यो भन्छ यिनीहरूले, सरकारलाई दोष लाग्छन् यिनीहरूले।
सोह्र आना गलत हो।
गलत?
अहिलेका सरकार काँचा सरकार छन्,
काँचा छन्, आला काँचा।
बिस्तारो सिक्दैछन्।
जर्रा ठर्रा सरकार हो आमा यो, जर्रा ठर्रा।
जर्रा खर्रा त नभनौँ, सिक्दैछन्। एउटा न्यू जेनेरेसनबाट आएको ग्याङ हो, र केही न केही गर्नु खोजिरहेछ। यी बुढाहरूले सकेनन्, हामीले केही गर्नुपर्छ भन्ने कोसिसमा छन्।
बुढाखाडा त अझ उफ्रिन थाले, प्रचण्ड मधेस गएर धम्क्याउँदै थियो, हेर्नुहोस् मधेसीहरूलाई हेप्यो यो सरकारले।
त्यति पनि नभने त तिनले त्यो 60-70 वर्ष दशक राजनीति गरे के भयो? उनीहरू त 60-70 वर्ष राजनीति गरेर आएका मान्छेहरू।
ओली भन्छ यो सरकार तानाशाही भो, हिटलर भो भन्छ ओली।
ऊ आफू हिटलर भएको देखाएको छैन। सबै कार्यकर्ताले छोड भन्छ, ऊ छोडेको छैन, समातेर बसेको छ। हिटलरको बाबु भएर बसिरहेछ, अर्कालाई हिटलर भन्छ। उसलाई सबै कार्यकर्ताले छोड, अब हामीलाई देऊ, हामी गर्छौँ भन्छ। तर त्यो बुढोले मानेको छैन।
यिनको बुद्धि नआउने भयो आमा, सत्ताबाट सडकमा पुर्याए जनताले, अझ यिनीहरू त सुध्रेला जस्तो छैन त।
कसको?
यी ओली देउबा प्रचण्ड
कहाँ एकता गर्न खोजिरहेछन्? योभन्दा पहिले पनि संविधान पास भएपछि त्यही एकता गरेर 2/3 मत ल्याएर ओली प्रधानमन्त्री भएको भने अहिले पनि एकता गर्नु खोजिरहेछ काङ्ग्रेससँग, पुष्पकमल दाहालसँग।
अनि यी बुढो बुढो गोरुहरूसँग बरले सक्दैनन् क्या हो?
होइन, सक्दैनन् क्या हो भनेर के सोधेको हो? पछारिसक्यो, 2/3 मत ल्याइसक्यो, आफू प्रधानमन्त्री बनिसक्यो। न राजनीतिको र थाहा थियो न केही थाहा थियो। यस्ता मान्छेहरूले सरकार बनाइसक्यो र पनि फेरि तपाईँ मलाई सोधिरहनु भएको छ क्या हो भने।
अनि उफ्रिया उफ्रिया गर्छन् यिनीहरू। अनि हेर्नु न
उफ्रन त राजनीति त्यति पनि नउफ्रिया त के राजनीति गर्यो तिनले?
हो
त्यति राजनीति उफ्रिया छ र त अलिकति केही न केही गरिरहेछ भनेर भन्छ। त्यो पुरा नयाँ न्यू जेनेरेसनबाट आएकाहरूलाई अलिकति सतर्क बनाइरहेछन्।
अझ धम्क्याउँछ तेरो सरकार म आजै ढालिदिन्छु भोलि नै ढालिदिन्छु भन्छन्। अनि
खैर त्यसो भन्या न त्यो सतर्क हुन्छन्, नभन्या त ती त झन् के पो होलान्।
प्रचण्ड छोडेर देउबा त आउँछु, मलाई आउने वातावरण बनाऊ भन्दैछ उहाँ हङकङबाट आउने अरे देउबा। अब
त्यही डर, जेल हाल्छ भन्ने डरले देउपाको श्रीमान श्रीमती भाग्या भाग्यै छन्।
अहिले त आउँछु भन्दैछ, चिठी पठाएर हिजो अस्ति कहिले
खैर अहिले वातावरण अलिकति बन्यो नि। अब त्यो एमालेको उपाध्यक्ष विष्णु के हो छोडिदियो, यस कारणले यत्र पैसा खाने मान्छे त छोडिँदो रहेछ, हामी पनि त्यस्तै हुन्छौँ कि भनेर आउनु खोजिरहेछ।
छोड्ला नि त यो सरकारले, बालेनले छोड्ला?
खैर छोड्नु नहुने, छोड्नु चाहिँ नहुने, अब के गर्छन् भन्न सकिँदैन।
ओलीलाई त उठाएर ल्याएको थियो त्यत्रो भोलिपल्ट होइन, देउबालाई के छोड्ला र? आँटी छ हिम्मतिलो छ भन्छन् आमा सबैले
कसलाई?
बालेनलाई।
अब आँटी भए हिम्मत भएर त प्रधानमन्त्री बनेर देखाइदियो। आज त कुनै मधेसीमा त दम थिएन, बालेनले प्रधानमन्त्री भएर देखाइदियो। न राजनीतिको र थाहा थियो, भर्खर मेयर भएको थियो।
खोइ उताबाट जनकपुरबाट हर्क साम्पाङलाई चाहिँ नि खेदायो भनेर रोइ कराई गरिरहेछ हर्क साम्पाङ।
ऊ खालि न्यु खोज्नु मात्रै जान्छ। धरानमा पनि पहिले कसले हो भगवान् राखिसकेको, फेरि अर्को भगवान् राख्नु अरे। त अर्काले राखिरहेको ठाउँमा फेरि गएपछि त अनिखेरि त रिसाउने त भएनै। यस कारणले ठाउँको कमी त छैन, त्यही ठाउँमा राख्नु, अर्काले पहिले राखेको ठाउँमै राख्नुपर्छ भन्ने त केही छैन नि, कहीँ पनि राख।
होइन, मलाई चाहिँ नि त्यहाँ जानकी मन्दिरमा छिर्न दिएन भनेर उनी त धम्क्याउँदैछ, मेरो हातमा दही जमिया छैन भन्छन्, यता पाथीबरा छ त्यहाँ आयो भने हामी के गर्ने भन्छ।
हो, त्यस्तै कुरा गर्छन्, अनिखेरि त्यो सारा हुन्छ। त्यो बालेनको बेसरी विरोध नगरे भएदेखि त्यस्तो हुने थिएन।
ए बालेनको बिरोध गरेर लखेट्या हुन् तिनलाई?
हो, हो।
हो र आमा? होइन, गाई काटेर खानुपर्छ भन्छ अरे, हिन्दूहरूको विरोध गर्छ अरे, अनि पो लखेट्या भन्थ्यो त हिन्दू।
अब त्यो पनि एउटा जे यिनीहरूले भने त्यो पनि हो नि पोइन्ट।
बालेनलाई त छोड्दिनँ, ज्यान जाला म छोड्दिनँ भन्छ नि त हर्क साम्पाङ त।
बालेन पनि त्यसै भन्छ नि। आफूलाई त्यसो भन्ने मान्छेलाई बालेनले छोड्ला त? छोड्दैन नि।
अब पहिला त तपाईँलाई पनि भेट्न आएको, दर्शन गर्न आएको मान्छे, हजुरको आशीर्वादले राम्रै होला कि भन्ने थियो, यिनी त झन् पो मात्य कि क्या पुलपुलले पो कि।
होइन, आशीर्वाद त दिएकै छ, राष्ट्रिय स्तरको दल बनेकै छ। त्यहाँदेखि के अरू, तर आफू नि सम्झाउनु पर्यो नि बाबु, आफ्नो परिस्थिति नि सम्झाउनु पर्यो, आफू पनि सम्झाउनु पर्यो।
अनि किन यिनी उम्रिँदै तीन पाते भएका त उफ्रे उफ्रै गर्छन्, जनतालाई पनि गन्दिन नाथे भन्छन्, प्रधानमन्त्रीलाई त्यो
स्वभाव मान्छेको आफ्नो आफ्नो जन्मदाको हुर्कँदाको स्वभावले गर्दाखेरि त्यो उहाँलाई भइरहेछ। फेरि उहाँले जिताएका मान्छेहरू सबै उस्तै उस्ता, त्यस्तै न्यु मात्रै खोजिरहने
समर्थकहरू
समर्थकहरू पनि। जो चाहिँ नभनी नहुने कुरो हो त्यो भन्नु पनि पर्छ सरकारलाई। भन्नु पायो भनेर फेरि त्यो भनेको भनेकै संसदमा नि यत्रो यत्रो साइनबोर्ड लिएर उठेर बसिरहने, यो सबै कुरो गर्नु संसदमा गर्ने कुरो संसदमा गर्नुपर्छ, बाहिर गर्ने कुरो बाहिर गर्नुपर्छ बाबु।
यो जरुरी छैन।
संसदमा साइनबोर्ड लिएर बस्ने होइन नि, त्यो साइनबोर्ड लिएर बस्ने ठाउँ होइन। संसदमा त विचार दिने ठाउँ हो, विचारको आदान प्रदान गर्ने ठाउँ हो। अब त्यो जानेर धारणा दिने ठाउँ त्यस्तो ठाउँ हुन्छ, जस्तै माइती घरहरू जस्तो। त्यो ठाउँमा गर्ने क्रियाकलापहरू फेरि संसदमा गर्दा राम्रो हुँदैन बाबु।
यिनले आफूले आफूलाई चिन्न सकेन नि क्या हो हर्क साम्पाङले? माननीय हुन् नि त,
नचिने पनि प्रधानमन्त्री बन्छु भनेर सुशीला कार्की बन्नुभन्दा पहिले नै आएका उफ्रेर।
रोइ कराई गरेर।
खैर रुएका राई त होइन, म प्रधानमन्त्री बन्नुपर्छ भनेर चाहिँ आउनु भएको उहाँ जो
अनि जनताले नपत्याएपछि अहिले यस्तो भएका हुन् कि बा?
हो। उहाँलाई अहिले भुतुकै भएका छन्, बालेन चाहिँ प्रधानमन्त्री हुने म चाहिँ नहुने भनेर।
आरिसले भित्रभित्रै जले डाले आरिसले।
त्यसले आफूलाई पनि खान्छ, अर्कालाई पनि खान्छ।
केले आमा, रिसले कि आरिसले?
आरिसले
के छ प्रधानमन्त्री बन्दैन? म त प्रधानमन्त्री हो भन्थे अस्ति पहिला जेनजी आन्दोलनभन्दा अगाडिदेखि नै।
समय आउनु पर्यो नि बाबु, समय आफूले बनाउनु पर्यो। अब त्यो चारवटा पाँचवटा माननीय लिएर त प्रधानमन्त्री हुँदैन नि। ऊ त राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता दलले बनाइदियो बालेनलाई त। फेरि झन्डै पुग नपुग 2/3 मत लिएर आएको छ त, त्यति त उहाँको छैन नि। त्यति उहाँको कमसेकम दुईजनाको बराबरी भइदिएदेखि पनि ल त्यसले यसलाई अन्याय गर्यो भन्नु पर्यो हुन्थ्यो। बालेन त सुरुदेखि नै बेसरी जनता रिझाएर हिँडे। अब अहिले मधेस प्रदेशले पुरा आड भरोसा दिएको छ उसलाई, बालेनलाई।
बालेनलाई पुरा काँदै हाले।
खैर यो बल्ल बल्ल मधेसे क्षेत्रबाट प्रधानमन्त्री भएको छ, सबैको हाई हाई छ।
अनि हर्क साम्पाङ त म कोही बालेनभन्दा खतरा आउँ म त भन्छ नि त, यसो गर्छ नि त, फुर्ती लाउँछ।
मुखले भनेर भएन नि, कामले गरेर देखाउनु सक्नुपर्छ न।
काम पनि म श्रम गर्ने, म ढुङ्गा बोक्ने, म चाहिँ ऊ गर्ने, मलाई पूजा गरेर देउता थानमा लगेर भन्दै थियो अघि त, हेर्नु त।
आफ्नो मुखले आफूलाई भनेर भएन, अरूले भन्नु पर्यो।
जस्तै बालेनले भने, बालेनलाई पूजा गर्ने मान्छे रवि लामिछाने निस्के, रवि लामिछानेको दलले पुरा सहयोग गर्यो भने त्यसरी आफूलाई सहयोग गर्ने मान्छेहरू निस्किनु पर्यो।
होइन, उन त अरूले तपाईँ भन्नु छैन, आफै मपाई गर्छ नि त हर्क साम्पाङ।
को
हर्क साम्पाङ
यही भएर त बिग्रेको छ काम।
घमण्डले बिग्रियो आमा,
हो,
साह्रै घमण्डी।
खैर साह्रै घमण्डी सम्बन्धी त नभनौँ, अलिकति जस्तो काम गरेर हिँड्नुपर्ने त्यस्तो काम नगर्ने।
अनि अब अहिले कर पनि घटायो भन्छ सरकारले आमा, स्वास्थ्य शिक्षाको।
हो, स्वास्थ्य र शिक्षाको घटायो, मन्त्रीमण्डलको निर्णय पनि सुनायो शिक्षा मन्त्रीले, प्रवक्ताले।
यो कर घटाएको राम्रै छ, ठिकै छ त्यसो भने।
कर घटाएको राम्रै हो नि बाबु, जनतालाई करै कर लाएर पनि साध्य हुन्छ त।
त्यो अनि अर्थमन्त्रीले चाहिँ धेरै कर लायो भन्छ प्रधानमन्त्रीलाई नसोधी
हो, त्यसै भएर दुईजनामा मेलमिलाप पनि अलि नभएको, अनि मन्त्री फेर्नुपर्छ भन्ने कुरा पनि घाइँ घाइँ घुइँ चलाइरहेको।
अहिले। कतै सरकारै पो ढल्छ कि भन्ने छ त, रवि र बालेनमा भित्रभित्रै परेको छ भन्छ यसो।
खैर त्यस्तो त केही अहिले त्यस्तो चाहिँ केही चल्या, यति छिटै त्यस्तो गर्यो भनेदेखि ती रवि पनि ठिक छैनन्, बालेन पनि ठिक छैनन्। मित्रता भनेको त अलि दिगो रहनुपर्छ बाबु।
भनेपछि अहिले नै सरकार ढल्दैन होइन आमा? त्यसो भने
मलाई यति छिटै सरकार ढलाउनु पनि हुँदैन, ढल्नु पनि हुँदैन।
ढल्दै ढल्दैन, बालेन यति छिटो झुक्नेवाला छैन, हार्नेवाला।
खैर त्यो भिन्दै, बालेनमा के छ त्यो भिन्दै कुरो हो बाबु।
तर विपक्षीहरू
तर जो परिस्थितिले अहिले जुन प्रकारको परिस्थिति बन्दै गएको छ, यो परिस्थितिमा त्यस्तो सरकार ढाल्ने काम गर्नु हुँदैन। अरे सरकार ढाल्नु सक्ने विपक्षीहरूको ठाउँ पनि छैन
होइन, खुट्टी हेरेर थाहा पाइसक्यौँ भन्छन् उनीहरू त। अनि
भनेर के गर्नु? अब दुई तिहाई मत लिएर बसेका छन् उनीहरू नै ढक्क। अघि नै तपाईँले भनिसक्नुभयो कि यो राष्ट्रिय स्वतन्त्र पार्टीका त यो पनि तपाईँले भने कि अर्को ग्रुप आएकोले भन्यो यो पनि ठिक छ त्यो पनि ठिक छ भनेर दुइटैको समर्थन गर्छ भनेर भनिसक्यो।
अनि यिनीहरूले यसो दिवा सपना मात्र देखायो हुन्, त्यसो भने सरकार ढाल्छौँ भनेर धम्की मात्र दिया हुन्।
त्यो भन्नु त विपक्षीहरूको त कामै हो नि। आजै ढाल्छु भोलि ढाल्छु, यहाँ गर्छु तँलाई वहाँ गर्छु तँलाई भन्नु त राजनीतिको एउटा आवाज हो। त्यसरी राजनीतिमा आवाज नउठाउने ती राजनीति गर्ने खालका मान्छे ठहर्दैनन्। यस कारणले त्यसो भन्दैमा ढाल्न सक्ने परिस्थिति पनि त चाहियो नि। कसरी सरकार ढाल्ने? या त हाउसमा अविश्वासको प्रस्ताव ल्याउनु सक्नु पर्यो या जनता उठाउनु सक्नु पर्यो। जनता नि उनीहरूले उठाएको छ, हाउस पनि पुरा कभर गरेर दुई तिहाई मत लिएर उनीहरू बसेको छ। अनि तिनले भन्दैमा त्यो हुन्छ र?
यिनीहरूले हावा कुरा गरे हुन् आमा, हावा कुरा गरे हुन्। त्यसो भने
हावा पनि महाहावाको कुरा गरे। अहिले सरकार ढाल्नु पर्ने या त अविश्वासको प्रस्ताव ल्याएर ढाल्नुपर्छ या त आन्दोलन गरेर जेनजी आन्दोलन जस्तो सक्नु पर्यो। त्यस्तो
यिनको पक्षमा 100 जना जनता छैन अरे, अस्ति अलिअलि आएको थियो कुटेर खेदाइहाले।
भए त चुनाव जितिहाल्थे नि। सबै हरुवा नेताहरू बसिरहेछन्, हारेका पुराना नेता जति सबै पुष्पकमल दाहाल कहाँ गएर जितेर आए
भनेपछि नमच्चिने पिङको 100 झट्का भने जस्तो
हो।
सबै लखेटे अझै पनि मै छु हाँ हुँ गर्छ। अहिले त मिलिया पो छन् र यिनीहरू त म त केन्द्र के अरे प्रदेश सरकार बनाउन त अँगालो हाले अरे प्रचण्डसँग, ओलीले यसो गर्लममा अँगालो हाल्यो भन्छ।
कसले? होइन, ओली अहिले कोसिसमा छ काङ्ग्रेस र कम्युनिस्टलाई मिलाउनु।
काङ्ग्रेस त फुटको दिलमा पुग्यो भन्छ आमा, काङ्ग्रेस फुट्न आँटो भन्छ।
खैर भन्छ त भन्छ।
अनि अहिले यो व्यापारीहरू सबै समात्या छ भन्छ नि आमा, यो शङ्कर अग्रवालहरू अरू अरू ठुला अर्बपति व्यापारीहरू जम्मै समात्यो हुन्छ।
खाएपछि समात्छ नि त। पहिलेदेखिकै पहिले यिनीहरूले उनीहरूले पनि राजनीति गर्नेलाई पनि खुवाउने, आफू पनि खाने गरेको पचाइराखेको थियो। अहिलेको सरकारले त्यसरी पचाएन। यस कारणले म सबै गएछ, राम्रो गरेछ।
सरकारले राम्रो गरेछ, सबैलाई ठोके हुन्छ, घोक्रे ठ्याक लगाए हुन्छ, सबै यी भ्रष्टहरू दलालहरूलाई घोक्रे ठ्याक लगाए हुन्छ। त्यसो भने
खैर हेर लाने, को कोलाई घोक्रे ठ्याक लाउने
दीपक भट्टहरू, शङ्कर अग्रवालहरू के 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 त गइसक्यो भित्र थुनामै।
थुनिसके
अब यिनका पालो कहिले आउँछ भन्छ यी तिनवटा टाउकेहरूका।
नेताहरूका।
जनताले कहिले समाउला र चाहिँ यहाँ मासु भात खाने भन्छन्, कोहीले त खसी ढाल्दै खाने, यिनलाई समात्यो भने भन्छ।
हेरौँ
यिनलाई समाउनु पर्छ कि पर्दैन आमा, तपाईँको विचारमा के भन्नुहुन्छ?
कस्तो जनतालाई ठगेर खानेलाई समाउनु पर्दैन। यी बचिरहेछन् यही कहाँ कहाँ। यस कारणले यिनीहरूलाई समात्नुपर्छ, ठटाउनु पर्छ, राख्नुपर्छ। अनि मात्रै यी सरकारका ऊ हुन्छन्, व्यक्तित्व बढ्छ। हो, काम गर्यो केही भन्छ।
पहिलो नम्बरमा कसलाई घोक्र्याउनु पर्यो आमा तपाईँको विचारमा?
खैर जसलाई घोक्राउँछन् घोक्राउन्, फल्लालाई भन्दिनँ म।
होइन, ओली प्रचण्ड देउबालाई कहिले घोक्राउँछ र मासु भात खाने भनेर जनता त बसिया छन् कुरेर।
जनता बसेका छन् भने अब जसले ज्यादा काम गरेको घुस खाएछन् तिनलाई पहिले घोक्राउनु पर्यो नि।
कोही फेरि सक्दैन कि जस्तो पनि छ यसो कुरो बुझ्दा।
ल पुग्यो समय।
अब पुग्न आला आँट हो आमा, सक्दैन पनि जस्तो छ बालेनले। खै घोक्रा अस्ति एउटालाई थुने जस्तो लग्यो, औषधि उपचार गरेर छोडिदियो फेरि।
खैर हेरौँ, हेर्दै जाउँ बालेनले के के गर्छ।
के के गरोस् आमा तपाईँको सल्लाह सुझाव? तपाईँ त 5 पटक माननीय भएको मान्छे, मन्त्री भएको मान्छे।
मैले अहिलेका केटाहरूलाई सल्लाह सुझाव दिन सक्दिनँ बाबु, लिने भए पो सल्लाह सुझाव दिनु।
होइन, प्रधानमन्त्री त लिन्छन् अरे, अहिले सबैलाई भेटिरहेछ, व्यापारी बुद्धिजीवी सबैलाई, पत्रकार।
त्यो त आफ्नो कामको लागि, आफ्नो स्वार्थको लागि भेटिरहेछन्।
अनि तपाईँको सल्लाह त आशीर्वाद पाउनु त तपाईँको आशीर्वाद दिएरै प्रधानमन्त्री बनेका हुन्। पहिला प्रधानमन्त्री बनोस् भन्नुहुन्थ्यो, तपाईँको त अनि आशीर्वादै लाग्यो नि।
के भनेको मैले केही बुझिनँ।
तपाईँको आशीर्वाद लागेर प्रधानमन्त्री भएको छन्, सुनिहाल्छन् नि
आशीर्वाद त दिइरहेको छु, अझै पनि राम्रो काम गरेर सबैको वाह वाह लिउन् भन्ने शुभकामना छ
बालेनलाई, होइन?
बालेन सरकारलाई।
अब मन्त्रीहरू कोही कोही फाल्ने कोही कोही राख्ने भन्ने कुरा छ आमा।
अब जे जे गर्छन् गरून् बाबु। राम्रो काम गर्नेलाई धन्यवाद दिने, नराम्रो काम गर्नेलाई गाली गर्ने आफ्नो त काम।
अनि रवि बालेनको सम्बन्ध पनि अलिक चिसो चिसो भयो भन्ने कुरा पनि आएछ। उता चाइना जाने अरे रवि, बालेनले इन्डिया पठाए अरे मान्छे।
इन्डिया पठाएको त अब पहिले निम्तो बोलाउँदा गएन, अब अहिले जानु खोजिरहेछ, ऊ बोलाउँदैन।
ओलीको जस्तै हालत हो।
हुन सक्छ। अब अहिले ऊ जान्छु भनिरहेछ, ऊ बोलाउँदैन, उसैलाई चेपे चेपे बनाइरहेछ। उसका जनताहरूले नै कक्रोच पार्टी के के पार्टी भनेर मोदीलाई।
मोदीलाई आँसु आँसु भइसक्यो त्यसो भने। यो पनि बालेनकै प्रभाव हो भन्छ नि यहाँको जेन्जी आन्दोलनको आमा, भारतमा त्यत्रो ऊ हुनु पनि
ए होइन, नचाहिएको कुरो कहाँको, आफ्नो देश सम्हाल्नु सकेको छैन, हाम फालेर भारततिर पुग्छ कहीँ?
होइन। यहाँ चाहिँ यस्तो गरेको देखेपछि त्यहाँ पनि उत्साहित भएर जनताहरू बालेन जस्तै बनाउँछौँ हामी भन्दै थियो अस्ति त्यहाँ चाहिँ भिडियोमा हेर्थेँ, आएको थियो समाचारमा, हामी लखेट्ने हो मोदीलाई भन्दै थियो नि त। अनि यहाँ त ओलीलाई लखेट्ने भन्थ्यो, लखेटेर छोडे।
पुग्यो।
अब पुग्न लाग्यो आमा। मोदीलाई पनि लखेट्छन् कि क्या हो अहिले यसो हेर्दा, समाचार हेर्दा?
धेरै वर्ष पनि त भयो नि, एउटै व्यक्ति कति बसिरहने? अरू राजनीति गर्ने अरू पनि छन्, अरूले पनि मौका पाउनुपर्छ। ए हाम्रो देशमा जस्तो पाँच पाँचचोटि, चार चारचोटि, तिन तिनचोटि प्रधानमन्त्री भएर के बसिरहने?
भनेपछि नयाँलाई दिनु पर्यो मौका।
दिनु पर्यो नि राजनीति गर्ने मान्छेहरूलाई।
अब सुरुमा आमा जस्तो तपाईँसँग बालेनको टसल पर्या त्यहाँ ल्याएर डोजर लायो, डोजर ल्याएपछि त्यो चर्चित भयो होइन। अहिले चाहिँ त्यहाँ फुटबल ग्राउन्ड बनाउँदैछ। अनि आमाले फेरि चाहिँ नि तपाईँले त्यत्रो दुःख पर्दा नि उनलाई आशीर्वाद दिएको ठ्याक्क लाग्या पनि छ भन्छन्। राम्रै आशीर्वाद दिनुभएछ तपाईँले।
मैले आत्मैले दिएको बाबु, तपाईँहरू जस्तो नौजवानहरूले गरी खाउन् भनेर।
अनि तपाईँलाई भेटेन भनेर अलिक गुनासो पनि थियो।
मलाई केही गुनासो थिएन बाबु। म कसरी मैले चित्त बुझा भने त्यो संस्था मैले सरकारलाई नै बुझाउने, त्यही रामकुमारलाई बुझाउने, 10 नम्बर वडाको वडा अध्यक्षलाई बुझाउने भनिरहेको थियो। झन् बाले नै आयो, मेयरै आयो, डोजर लायो। ए ठिकै
खाउ गरी खाउ भनेर दिनुभयो, दुःख छैन, कुनै गुनासो छैन।
छैन छैन, आफू सक्दिनँ, नसक्ने बेलामा सम्हालिदियो, राम्रै भयो।
अनि उनको अलिकति राम्रो कुराहरू के के छन् आमा बालेनको? अहिले हाम्रो प्रधानमन्त्री हुनुहुन्छ,
अब 100 दिनमा 100वटा पोइन्ट काम गरेछु भनेछ। आज बिहान समाचार सुनेको, अखबार पढेको, त्यही करहरू लगाएको उठाएका छन्। अनिखेरि विद्यार्थीलाई राजनीति गर्न दिएको छैन। जो दुई चारजना त्यहाँ विरोध गर्न गएको थिए समातेर क्रापक्रुप पारेर हालेर लिएर गए। यस्तै यस्तै कुराहरू आउँदैछन्, गर्दैछन्,
गर्दैछन्, केही गर्ला नि त आमा 5 वर्षमा यिनीहरूले?
गर्नुपर्छ। केही नगरेदेखि के पद सम्हालेर बस्ने बाबु? पदमा बसेर हुँदैन नि, काम गरेर देखाउनु सक्नुपर्छ।
यिनको हिम्मत हेर्दा केही गर्ला नि चमत्कार।
केही गर्छु भनेर त गएको नि। देशको प्रधानमन्त्री भएको, एक मन्त्रालयको मन्त्री भएर बसेका छन् त त्यसै बस्नुलाई कुर्सी दिएको हो र काम गर्नलाई पो त गरेर।
उहाँ ज्ञानेन्द्र शाही जापानबाट यो सरकारले केही मार्दैन, यो त चाहिँ आगो लाउने सरकार, खराने ग्याङ भन्छ त उसले।
खैर त्यो भन्ने मान्छेहरूले के के भन्छन् के के भन्छन् बाबु।
होइन, उनी पनि माननीय हुन् नि त राजाको।
बुझे, एक्लो माननीय ज्ञानेन्द्र शाही भने राष्ट्रिय प्रजातन्त्र पार्टीको
भनेपछि एक्लो माननीयको केही लाग्दैन।
नलाग्ने भए त भनिरहेछ नि। त्यत्रो विरोध गरेर जङ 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 उठेका त केही लागेनन् अहिले। ल पुग्यो।
अब एउटा छ अन्तिम ल आमा। अनि त्यो के एउटा राधिका दासी भन्नेको कुरा आएको थियो आमा, थाहा पाउनुभयो तपाईँले?
अघि आयो, तपाईँभन्दा पहिले आएका मिडियावालाहरूले भनेका बाबु कसैले तपाईँलाई माया गरेर दिन्छ भने त्यो धेर हुन्छ र? उहाँ कथावाचक, उहाँदेखि रिझिएर कसैले सहयोग गर्छ भने त्यसै त्यसलाई सहयोग गर्यो हामीलाई गरेन भनेर रिसाएर हुन्छ? ती भन्ने मान्छे गलत हुन्।
तिनलाई त समातेर नि त कराप्चा बनाएर हिजो आमा।
अब यहाँ त्यो निकोलस भुजाल भन्नेले ऊ हस्पिटल बनाउने थियो क्या बाबु। मैले 25 लाख हो कि 21 लाख दिएँ। मेरो बहिनीको छोराको साथी म नभएको बेलामा यसले सहयोग गर्छ भनेको थियो। अब हस्पिटल बनाउने ठाउँमा चाहिँ र डोजर लगाइदिइहाल्यो। अनिखेरि त्यो डाक्टर दुई तिनचोटि आएर मलाई भनेको थियो हस्पिटल बनाउनु लागेको छु म त मुवा खर्चको अभाव भएको छ भनिरहेको थियो। अनि पछि डोजर लगाइदिएपछि मैले त्यो मसँग भएको हस्पिटल बनाउने पैसा चाहिँ र त्यसलाई दिएँ। पछि डिएसपी आएको थियो, तपाईँलाई ठग्यो रे भनेर। मलाई ठग्या होइन, मैले दिएको। आज त्यसको साथी आएको थियो, 1 लाख रुपियाँ चाहियो भनेर। के पैसा फल्ने रुख हुँ म, तँलाई 1 लाख झिकेर दिउँ? मलाई आफ्नै संस्था चलाउन गाह्रो भइरहेछ। मसँग तपाईँलाई अहिले चिया खाने पैसा पनि दिने छैन, म त टाट पल्टेकी मान्छे, 1 लाख रुपियाँ त कहाँबाट ल्याउनु भनेर भनिदिएँ। अनि त्यहाँ नातिनीलाई टेलिफोन नम्बर देऊ, कतैबाट आयो भगवान्ले दियो भने अनि तपाईँलाई टेलिफोन गरौँला भनेर भने। त्यस्तै हो बाबु।
अनि ती अहिले
अर्काले दिएको कुरो उसले हात थाप्यो बिचरा। अब उसलाई दियो भनेर आफूलाई चाहिँ दिएन, उसलाई चाहिँ दियो भनेर रिसाएर हुन्छ
प्रहरीले ठिक गर्यो त्यसो भने समातेर थुनेर
त्यो बुढीलाई?
होइन, अर्कोलाई चाहिँ जसले आरोप लाग्यो
हो, अर्कालाई चाहिँ थुनेको ठिक गर्यो। अर्कालाई तपाईँको भाग्यले तपाईँलाई दिएको कुरोमा ती दुईजनाले रिसाएर हुन्छ? हुँदैन,
भनेपछि नियम कानुन सबैले मान्नु पर्यो।
मान्नु पर्यो। अब अर्काले दिएको कुरो ए त्यो बुढीलाई थुनेको होइन, अर्को भन्नेलाई थुनेको, भन्नेलाई चाहिँ ठिक गर्यो।
सानोलाई पुलिसले ठिक गर्यो होइन। अनि अब पुग्यो।
पुग्यो।
अब यो घर बनाउँदै गर्दा आमा त्यो 1 करोडको होइन कति 4 आना जग्गा त तपाईँले कसरी भेटाउनु भयो रे त, म त भाग्यमानी भए पनि भन्दै हुनुहुन्थ्यो अस्ति।
भेटाएको हो, मेरै जग्गा दिएको हो,
ए बेचेको?
बेचेको होइन, त्यसै दिएको
होइन, बालेनले टाट पल्टाएको बेला कताबाट फेरि 4 आना आयो भन्ने कुरो गर्नुभएको
होइन। ठेकदारले राम्रो काम गर्यो, त्यो खोर छ बङ्गुरको खोर, कुखुराको गोठ, गाईको गोठ राम्रो बनाइदिएको, ल 4 आना जमिन तँलाई भनेको थियो, पास गर्न पाएको थिएन।
थियो।
त्यसको स्वास्नी भुटानी अहिले सपरिवार जर्मनीमा छ। त्यो जग्गा त्यसै बसिरहेको थियो, त्यही टाट पल्ट्या बेलामा तेरो जग्गा बेच्ने भनेर किन्नु आयो बाबु। अहिले त्यही 1 करोड पैसा ठ्याममा ब्याङ्कमा राखेर काम चलाइरहेको छु। तला पनि थपे, 2 तला पुग्यो।
भनेपछि भगवान्ले आशीर्वाद दिँदो रहेछ तपाईँको। त्यहाँ डोजर लगाएको थियो बालेनले, लु त भनेर तपाईँलाई दियो भगवान्ले माथिबाट होइन।
ओहो, म
त्यही भएर कर्म गरेपछि हुन्छ।
राम्रो आत्मा राख्यो भनेदेखि सबै पुग्छ बाबु।
ल आमा धन्यवाद।
ल पर्खौ, त्यहाँ नछु। तपाईँहरू तिनजना यसरी आइदिनु भयो, चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु। भगवान्ले सबै तपाईँहरूको सदिच्छाहरू पूर्ण गरिदिउन्। यसरी मलाई सोधेको समाचारहरू जो जसलाई सुनाउनुहुन्छ ती सबैलाई पनि शुभ हुन्, चिरञ्जीवी रहून्, भगवान्ले उनीहरूको पनि सदिच्छा पूर्ण गरून् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।